नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। प्रमुख तीन दलबीच संविधान संशोधनको विषयमा देखिएको विवाद समाधानका लागि छलफललाई निरन्तरता दिने सहमति भएको छ। संसदमा संविधान संशोधन प्रस्ताव दर्ता भएसँगै दलहरूबीच ध्रुवीकरण बढ्दै गएका बेला सत्ता साझेदार कंग्रेस, माओवादी केन्द्र र प्रमुख प्रतिपक्ष एमालेबीच आज छलफल भएको हो। पछिल्लो पटक देखिएको विवाद समाधान गरी निर्वाचनको वातावरण बनाउन दलीय संवादलाई निरन्तरता दिने सहमति भएको नेताहरूले बताएका छन्। बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा बसेको बैठकमा सत्ता साझेदार दलले संविधान कार्यान्वयनका लागि संशोधनका विषयमा अधिकतम लचक भएर प्रस्तुत हुन एमालेलाई आग्रह गरेका थिए। बैठकपछि कंग्रेस सभापति शेरबहादुर देउवाले संविधान संशोधन र निर्वाचनका विषयमा आजको बैठकमा सकारात्मक ढङ्गले छलफल भएको प्रतिक्रिया दिनुभयो। एमाले अध्यक्ष केपी शर्मा ओलीले अहिले उठेका विषयमा समाधान खोज्न अर्को बैठक बसेर थप छलफल गरिने बताउनुभयो। प्रमुख प्रतिपक्ष एमाले संविधान कार्यान्वयनका लागि संशोधनभन्दा पनि निर्वाचनको वातावरण बनाउन सत्ता साझेदार दललाई आग्रह गरेको थियो। सत्ता साझेदार दलले संविधान संशोधनमा लचक बन्ने निर्वाचनको मिति घोषणा गरेर अघि बढ्न तयार रहेको प्रतिक्रिया दिएका थिए। सरकारले पर्सिदेखि काठमाडौँमा ऊर्जा सम्मेलन गर्ने भएको छ। 10 वर्षमा 10,000 मेगावाट विद्युत उत्पादनको महत्वाकांक्षी योजनाको सम्भाव्यता र अन्तर्राष्ट्रिय अभ्यासका बारेमा विचार आदान प्रदान गर्न सम्मेलन गर्न लागि हो। 2 दिनसम्म चल्ने सम्मेलनमा अस्ट्रेलिया, चीन, कोरिया, बङ्गलादेश, भारत, अमेरिका, नर्वे लगायत विभिन्न मुलुकका करिब 500 जना प्रतिनिधि सहभागी हुने आयोजक ऊर्जा मन्त्रालयले जनाएको छ। सम्मेलनमा सरकारको महत्वाकांक्षी लक्ष्य हासिल गर्नका लागि गर्नुपर्ने तयारी, लगानीको वातावरण, निर्माणाधीन योजनाको विश्लेषण तथा बजार व्यवस्थापनका बारेमा छलफल हुनेछ। सो क्रममा विभिन्न मुलुकका विज्ञले आफ्नो देशको अभ्यास तथा नेपालमा यसको सम्भाव्यताका विषयमा कार्यपत्र समेत पेश गर्ने बताइएको छ। सम्मेलनको प्रधानमन्त्री पुष्पकमल दाहालले उद्घाटन गर्नुहुनेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। मुस्लिम धर्मगुरु पैगम्बर मोहम्मदको जन्मजयन्ती मनाउने क्रममा बाँकेको मटेहियामा भएको झडपलाई लिएर धार्मिक गुरु र नागरिक अगुवाले सामाजिक सद्भाव बिग्रन नदिन अपिल गरेका छन्। इस्लाम धर्मगुरु मौलन अब्दुल जब्बर मन्जरी, हिन्दू धर्मगुरु महन्त चन्दनाथ योगी, उद्योग वाणिज्य सङ्घ नेपालगञ्जका अध्यक्ष नन्दलाल वैश्य लगायतले आज सामूहिक अपिल गर्दै संयमता अपनाउन आग्रह गरेका हुन्। धर्मगुरु र अगुवाले घटनाको छानबिन गरी दोषीलाई कारवाही गर्न, घाइतेको निशुल्क उपचार गर्न माग गरेका छन्। पैगम्बर मोहम्मदको 1491औं जन्मोत्सव मनाउने क्रममा हिजो निस्केको जुलुसमा सहभागी र मटेहियाका केही बासिन्दाबीच भएको झडपका क्रममा एकजनाको मृत्यु भएको थियो, 10 जना घाइते भएका छन्। गम्भीर घाइते दुईजनालाई थप उपचारका लागि काठमाडौँ ल्याउने तयारी भइरहेको त्यहाँबाट हाम्रा सहकर्मीले जनाएका छन्। अन्यको नेपालगञ्जमा उपचार भइरहेको छ। अहिले सो क्षेत्रको अवस्था सामान्य बनेको भेरी अञ्चल प्रहरी प्रमुख धीरु बस्नेतले बताउनुभयो। जिल्ला प्रहरी प्रमुख उपरीक्षक टेकप्रसाद राई र सशस्त्र प्रहरीका उपरीक्षक राजु अधिकारीको नेतृत्वमा ठूलो सङ्ख्यामा सुरक्षाकर्मी परिचालनपछि स्थिति सामान्य अवस्थामा फर्किएको हो। दुई पक्षबीच हिजो सामान्य विषयमा विवाद भएपछि झडपको स्थिति सृजना भएको थियो। स्थिति नियन्त्रणमा लिन प्रहरीले 8 राउन्ड अश्रुग्यास समेत प्रहार गरेको थियो। रूपन्देही प्रहरीले 5 जनाको हत्या र 20 जना भन्दा बढी घटनामा संलग्न मुख्य अभियुक्त सहित 2 जनालाई बुटवलमा सार्वजनिक गरेको छ। इप्रका बुटवलले आज पत्रकार सम्मेलन गरी सर्लाही सुन्दरपुर चौराहाका 60 वर्षीय चनरू हजारी पासवान र सर्लाहीकै बर्थहवा 5 का 47 वर्षीय दीपक विश्वकर्मालाई सार्वजनिक गरेको हो। प्रहरीले उनीहरूलाई लुटपाटमा प्रयोग गरिएका फलामे औजार, झोला, सुन र चोरीका मोबाइलका सेटसहित बरामद गरेको छ। अभियुक्तलाई सार्वजनिक गर्दै प्रहरीले 5 वर्ष यता रूपन्देहीमा भएका आक्रमण र लुटपाटका घटनामा उनीहरूको संलग्नता रहेको जनाएको छ, जसमा चनरुले लुट्ने र दीपकले लुटेका गहना बेच्ने सघाउने गरेको प्रहरीको दावी छ। मुख्य योजनाकारमध्ये 2 जना फरार अभियुक्तको खोजी कार्य भइरहेको रूपन्देही प्रहरी प्रमुख रविन्द्र बहादुर धानुकले बताउनुभयो। प्रहरीका अनुसार तीज, दशैं र तिहारको मौका पारी उनीहरूले महिलाहरूलाई कुटपिट गरी रातिको समयमा गहना लुट्ने गरेका थिए। सो क्रममा घाइते बनाइएका रूपन्देहीका 5 जनाको मृत्यु भएको छ। आक्रमणबाट गम्भीर घाइते भएका तिनाउ नगरपालिका 5 की नेत्रकुमारी बस्नेत, रुद्र प्रतापपुर चन्द्रबहादुर कुँवर, देवदहीकी चन्द्रकला सापकोटा, रुद्रपुर चापाकी रत्नमाया पुन र देवदह 2 की नमकला पाण्डेको मृत्यु भएको प्रहरीले जनाएको छ।
लुटपाटमा एकै प्रकृतिका घटना हुने गरेको देखिएपछि जिल्ला प्रहरी कार्यालयका इप्रका बुटवलका डीएसपी मुकुन्द मरासनीको नेतृत्वमा अनुसन्धान सुरु गरिएको थियो। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।